दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको परिणाम कसको पक्षमा गयो, के आयो त त्यसबाट जनताको हितमा अथवा देशको हितमा परिणाम? यसको लेखाजोखा, यसको विश्लेषण गम्भीर रूपमा भइरहेको छ। किन विचलित भयो जेनजी आन्दोलन? किन लक्षित एजेन्डाहरू कार्यान्वयनतर्फ गएनन्? किन उल्टो गन्तव्यतर्फ जेनजी आन्दोलन गयो? यी सबै प्रश्नहरू सबैका दिमागमा खेलिरहेका छन्। दर्शकवृन्द, सञ्चार माध्यमहरूमा चर्चाका विषय यिनै बनिरहेका छन्, सामाजिक सञ्जालमा यिनै विषयहरूले चर्चा पाइरहेको छ। राजनीतिक दलका नेताहरू तरङ्गित बनेका छन्, सबै राजनीतिक दलहरू अस्तित्व रक्षाको सङ्कटमा पुगिरहेका छन्। यो जेनजी आन्दोलनको परिणाम के जेनजी आन्दोलनमा सहभागी भएका भाइ बहिनीहरूको चाहना यही थियो त? यही हो त उनीहरूको चाहनाको परिणाम? छटपटाइरहेका छन् जेनजी आन्दोलनका भाइ बहिनीहरू। हामी देखिरहन्छौँ अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग उनीहरूले भेटघाट गरिरहेका छन्। उता अकस्मात जेनजी आन्दोलनका बीचमा उदाएका हामी नेपाल नामको संस्थाका जिम्मेवार पदाधिकारी भनिने सुदन गुरुङ, उनले प्रारम्भमै जानकारी गराएका थिए आफू बारबरा फाउन्डेसनसँग जोडिएको र आफ्नो गाइडलाइन नै डाक्टर सन्दुक रुइत रहेको भन्ने कुरा खुलासा गरेका थिए। सबभन्दा पहिले ती विवादास्पद चर्चित व्यक्तित्व सुदन गुरुङको भनाइ म यहाँहरूलाई सुनाउन चाहन्छु। दर्शक,
पक्रिने हो भने पहिला चाहिँ माओवादीहरूलाई पक्रिनु पर्यो। हामी माझमा नेतागिरी गर्दै हिँड्नु भएको छ उहाँहरू।
सुदन गुरुङको भनाइबाट यहाँहरूले बुझ्नुभयो पक्कै पनि त जेनजी आन्दोलनको परिणाम अब यसको निशाना कतातिर जाँदैछ प्रष्ट छ। सुदन गुरुङले बोले कि माओवादीको कारणले गर्दा जेनजी आन्दोलन हिंसात्मक मोडमा गएको हो भन्ने आशयको उनको विश्लेषण आयो। उनले माओवादीलाई नै कारबाहीको निशानामा तान्नु पर्ने सुझाव पनि आयो। सुझाव मात्रै होइन, जबरजस्त उनको त्यो माग देखियो। माओवादी आन्दोलनका क्रममा हाम्रा घाँटी रेट्ने काम गरिएका थिए भनेर सम्म उनले बोल्न भ्याएका छन्। अहिले उनको यो अभिव्यक्ति जेनजी आन्दोलनसँग जोडिएको छ कि छैन, जेनजी आन्दोलनमा सहभागी भएका युवा पुस्ताहरूको विश्लेषणसँग मिल्छ कि मिल्दैन, यो एउटा पाटोको विश्लेषण होला। तर सुदन गुरुङले आफूलाई जुन भूमिकामा प्रस्तुत गर्दै आए जेनजी आन्दोलनकै दौरानमा आफूलाई स्वयंसेवकको रूपमा आन्दोलनमै उभ्याए। उनले पानीका बोतलहरू बाँडेको रूपमा र उपचारहरू पनि गरेको जस्तो आफूलाई उनले त्यो रूपमा प्रस्तुत गरेका थिए र उनी आफू जेनजी नभएको पनि खुलासा गरेका थिए। आफू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग विशेष निकट भएको पनि खुलासा गरेका थिए र बालेन शाह र सुदन गुरुङको भारतीय दूतावासमा आउजाउको कुरा पनि चर्चामा आएको थियो। अर्कोतिर अमेरिकी दूतावाससँग पनि यिनीहरूको सामिप्यताको चर्चा चलेकै थियो। त्यही बीचमा बालेनले नेपाली सेनासँग संवाद गर्नुहोस्, पहिलो माग संसद विघटनको राख्नुहोस् भन्ने कुरा जेनजी आन्दोलनलाई सम्बोधन गर्दै फेसबुक स्ट्याटस सार्वजनिक गरेका थिए। यी सबै गतिविधिहरूलाई विश्लेषण गर्दाखेरि जेनजी आन्दोलन भाँडिएको थियो अकस्मात बीचबाटै। 23 गतेको दिन हिंसा भड्कियो, 15 जनाले एकै ठाउँमा शहादत प्राप्त गर्नु पर्यो। त्यो 15 जना एकै ठाउँ ढालिनुमा सरकारको दोष रह्यो कि रहेन, सरकारको कमजोरी रह्यो कि रहेन, यो विषयको विश्लेषण प्रत्यक्ष रूपमा त्यो घटनाबाट प्रभावितहरूले देख्नु स्वाभाविक हो। सरकारकै कारणबाट गोली चल्यो। त्यो आन्दोलनका क्रममा सरकारका प्रहरीसँग बाहेक अरू कसैसँग गोली थिएन। गोली गट्ठा सहित आन्दोलनमा युवाहरू सहभागी भएका थिएनन्। तर जेनजी आन्दोलनमा जेनजी आन्दोलनलाई 28 वर्ष माथिको उपस्थिति निषेध भनेर जो सूचना जारी गरेको थियो, अझ काठमाडौँ महानगरपालिकाका मेयर बालेनबाटै फेसबुक सञ्जालमै एकातिर जेनजी आन्दोलनलाई समर्थन जनाइएको थियो, आफू समेत जेनजी आन्दोलनमा सहभागी हुन इच्छुक रहेको, तर यसमा 28 वर्ष माथिको उपस्थिति आवश्यक नरहेको, कोही पनि नआइदिनु होला 28 वर्ष माथिको भन्दा भन्दै बालेनकै निर्देशनमा खटन पटनमा रहेका सुदन गुरुङ किन उपस्थित भए त? के को लागि त्यो जेनजी आन्दोलनमा बालेनकै प्रतिनिधित्व गर्ने गरिकन सुदन गुरुङ त्यहाँ पुगे? त्यो उपस्थिति शङ्काको घेरामा थियो। पहिलो दिनको आन्दोलन पश्चात दोस्रो दिनको तरङ्ग मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। दोस्रो दिनका घटना जति भए अप्रिय भए, हुन नहुने घटनाहरू भए, हिंसा, तोडफोड, आगजनी, लुटपाट, यी सबै गतिविधिहरू भाद्र 23 गतेको गोलीकाण्डले सिर्जना गरेको आक्रोशको तरङ्ग थियो। त्यो सबै गोलीकाण्डबाट प्रभावित घर परिवारका सदस्यहरू, नातेदारहरूका परिवारहरू र घाइते भएका घर परिवार र नातेदारहरू, साथीभाइहरू सबैलाई तरङ्गित गर्नु स्वाभाविक थियो। अर्को कुरा, जेनजी आन्दोलन भन्दा बित्तिकै सबै पार्टीका परिवारहरूका सदस्यहरू सहभागी आन्दोलन थियो। त्यो त्यहाँ नेपाली काङ्ग्रेसका जेनजी पनि थिए, नेकपा एमालेका जेनजी पनि थिए, नेकपा माओवादी केन्द्रका जेनजी पनि थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजी पनि थिए, राष्ट्रिय प्रजातन्त्र पार्टीका जेनजी पनि थिए, यहाँसम्म कि मेरै परिवारका जेनजी पनि थिए। मैले पहिले पनि उल्लेख गरेको छु, मेरो परिवारभित्रका 16 जना जेनजी उपस्थित थिए। विभिन्न नाता सम्बन्ध लगाए जोड्दाखेरि 16 जनाको मेरो परिवारभित्रैको मात्र त्यो जेनजी आन्दोलनमा उपस्थित भएको मलाई जानकारी भयो। तर 16 जनाले शहादत प्राप्त गर्नुपर्ने परिस्थिति विकास भएन। तथापि 76 जनाको ज्यान त गइसकेको छ। 76 जनाको ज्यान गइसकेपछिको परिणाम कमसेकम जेनजीहरूबाट अपेक्षित परिणाम त देखा पर्नुपर्ने हो नि त। छैन, कतै पनि सङ्केतै छैन। जेनजी भाइ बहिनीहरूमा असन्तोषको ज्वाला दन्किएको छ। उनीहरूलाई शान्त कसरी तुल्याउने भन्नेतर्फ अहिले अन्तरिम सरकारको नेतृत्व गरेकाहरूको ध्यान पुगिरहेको छैन। अब जेनजी आन्दोलनमा बिचैमा घुसेर नेपाली सेनासँग पनि आफ्नो पहुँच पुर्याएका, प्रधान सेनापतिसँग समेत संवादमा लगभग प्रधान सेनापतिकै हैसियतमा प्रस्तुत हुँदै आएका हुन् सुदन गुरुङ। राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि त्यही किसिमबाट प्रस्तुत हुँदै आएका हुन् सुदन गुरुङ। प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि सुशीला कार्कीसँग पनि त्यही किसिमको सामिप्यता उनको देखिँदै आयो। यी सबै गतिविधिहरूले देखिन्छ जेनजी आन्दोलनका विशेष व्यक्तित्व हुन्, संयोजनकर्ता हुन्, निर्णायक व्यक्तित्व हुन् र उनले बोलेका कुरामा विशेष अर्थ छ भन्ने बुझ्न कसैलाई पनि कठिन छैन। त उनले अहिलेको अवस्थामा नेकपा माओवादीमाथि पहिले छानबिन हुनुपर्छ भनेर बोलिरहेका छन्। किन बोलिरहेका छन् यस्तो शब्द? नेकपा माओवादीको के संलग्नता छ जेनजी आन्दोलनमा? उसको भूमिका के हो? दोस्रो दिन भएका तोडफोड, हिंसा, आगजनी र लुटपाटका गतिविधिहरूमा नेकपा माओवादी केन्द्रको संलग्नता छ भन्ने अर्थ लाग्ने किसिमबाट सुदन गुरुङले आफ्ना अभिव्यक्ति दिएका छन्। पहिले नेकपा माओवादीका कार्यकर्ताहरू, नेताहरूलाई छानबिन गरौँ, अनुसन्धान गरौँ, पक्राउ गरौँ, त्यसपछि मात्र जेनजीका भाइ बहिनीहरूलाई पक्राउ गर्ने हो। सुदन गुरुङबाट आएको यो अभिव्यक्तिले सङ्केत के गर्दैछ त? जेनजीका भाइ बहिनीहरूलाई कारवाही गर्नु पर्यो, स्वयं सुदन गुरुङ बोल्दैछन्। के दोष छ, के गल्ती छ, के अपराध गरे जेनजीका भाइ बहिनीहरूले, अथवा के अपराध गरे नेकपा माओवादी केन्द्रका भाइ बहिनीहरूले अथवा कार्यकर्ताहरूले, नेताहरूले? भाद्र 23 र 24 को आन्दोलनका क्रममा सबैभन्दा ठुलो गल्ती, सबैभन्दा ठुलो कमजोरी, सबैभन्दा ठुलो अपराध यदि कसैले गरेको छ भने तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकारले गरेको छ। नेकपा एमालेका प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका गृहमन्त्री लगायत सबै मन्त्री परिषदको यसमा विशेष जिम्मेवारी छ। भ्रष्टाचार गर्ने काम कसले गर्यो? अहिले सुदन गुरुङले बोल्दै गर्दा समाजलाई भड्काउने किसिमको अभिव्यक्ति उनले किन दिए? यो निकै गम्भीर विषय हो दर्शकवृन्द, मैले निकै गम्भीरतापूर्वक लिइरहेको छु। यो समाजलाई कतातिर घचेट्न खोजिएको छ। सुदन गुरुङ बोलिरहेको कुरा बारबरा फाउन्डेसनसँग जोडिन्छ कि जोडिन्न? हामी नेपाल भन्ने संस्थासँग जोडिन्छ कि जोडिन्न? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जेनजी आन्दोलनका संरक्षक अभिभावकको रूपमा उनले आफूलाई प्रस्तुत गर्दै आएका हुन्। बुझाइ पनि त्यही नै छ अहिलेसम्म पनि। तर कतिपयले बालेनलाई अलि फरक रूपमा पनि प्रस्तुत गरिरहेका छन्। अहिले कसैले नेपाली जेलेन्स्कीको रूपमा पनि प्रस्तुत गरिरहेका छन्, कसैले भारतीय दलालको रूपमा प्रस्तुत गरिरहेका छन्, कसैले अमेरिकी दलालको रूपमा प्रस्तुत गरिरहेका छन्। विभिन्न खालका आरोप प्रत्यारोपहरू बालेनका विरुद्धमा अहिले खनिएका छन्। सामाजिक सञ्जाल हेर्ने हो भने बालेन वास्तवमै देशमा ठुलै षड्यन्त्र भित्र्याउनको निम्ति विशेष भूमिकामा प्रस्तुत भइरहेका छन् भनेर बुझाउने खालका प्रस्तुतिहरू आइरहेका छन्। अर्कोतिर रवि लामिछानेलाई अझ अर्को खालको अपराधी बनाउने खालको खेल भयो। बालेनबाट विशेष प्रतिनिधित्व अहिले अन्तरिम मन्त्री परिषदमा गर्न पुगेका गृहमन्त्री ओम प्रकाश अर्यालले गृहमन्त्री बन्नुभन्दा पहिले बोलेको अन्तर्वार्ताका क्रममा रवि लामिछाने लक्षित मुद्दासँग सम्बन्धित विषयबारेमा उहाँले गरेका कुतर्कहरूलाई अहिले नै गृहमन्त्री भइसकेपछि बोलेको जस्तो गरेर विशेष प्रचार गरिएको छ र त्यो प्रचार गर्नेमा बालेनसँग जोडिएका सामाजिक सञ्जाल प्रयोगकर्ताहरू देखिएका छन्। दर्शक, यसले स्पष्ट गर्दछ कि रवि लामिछानेका विरुद्धमा बालेनका कार्यकर्ताहरू, बालेनसँग सामाजिक सञ्जालमा जोडिएका कार्यकर्ताहरू विशेष रूपमा परिचालित भइरहेका छन्। विश्लेषण यतिमा मात्र सीमित हुँदैन। कुनै बेला प्रारम्भमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउँदै गर्दा त्यसको वास्तविकता बाहिर नआउँदै तत्कालीन अवस्थामा पूर्व प्रधान न्यायाधीशको भूमिकामा मात्रै रहेकी प्रधानमन्त्री नबन्दै उहाँले अलि पहिले नै रवि लामिछानेको विरुद्धमा जो मुद्दा उठाउन खोजिएको थियो, सहकारी ठगी नै भएको हो कि भन्ने किसिमबाट त्यो बेला सुशीला कार्कीले एउटा कुनै सञ्चार माध्यममा दिनुभएको अन्तर्वार्ता पनि अहिले प्रधानमन्त्री भइसकेपछि सुशीला कार्कीले दिनुभएको अन्तर्वार्ता हो भन्ने तरिकाले भाष्य स्थापित गर्ने गरिकन बालेन शाहकै निकटस्थ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यसलाई विशेष प्रचारमा पठाइरहेका छन्। मलाई बारम्बार वाट्सएपमा र फेसबुकको म्यासेन्जरमा पनि केही क्लिप्सहरू पठाउने केही पात्रहरू छन्, त्यो बालेनजीसँग विशेष निकट भएका। म पनि स्पष्ट गरिदिउँ दर्शकवृन्द, बालेन शाहसँग म पनि असहमत छैन, म सकारात्मक छु। बालेन नयाँ पुस्ताका राजनीतिक व्यक्तित्व हुन्, नयाँ शक्ति हुन्। उनलाई न मैले भारतीय दलाल भन्न सक्छु, न अमेरिकी दलाल भन्न सक्छु, न चिनिया दलाल नै भन्न सक्छु, न नेपालको नयाँ जेलेन्स्कीको रूपमा स्थापित गर्न खोजिएको पात्रको रूपमा नै म आरोपित गर्न सक्छु। म हेर्दैछु, विश्लेषण गर्दैछु, हरेकका प्रतिक्रियाहरू हेर्दैछु, बालेनका क्रियाकलापहरू पनि हेर्दैछु, तर अहिले नै विभिन्न खालका आरोपहरू लगाएर बालेनको चरित्र हत्या गरिहाल्ने अवस्थामा म छैन। नेपालको राजनीतिक चरित्र नै बनिरहेको छ। यो यस्तो गलत अभ्यास भइरहेको छ कि कोही पनि चर्चित राजनीतिक व्यक्तित्वलाई विभिन्न आरोप लगाएर उसलाई कुनै अमुक मुलुकसँग जोडेर उसको चरित्र हत्या गर्ने प्रवृत्ति बढ्दै आएको छ। विगत कालमा रवि लामिछानेलाई पनि अमेरिकाले खटाएको नेपाली जेलेन्स्की हो भनेर प्रचार नगरिएको होइन, गरियो। अमेरिकाबाट ब्याङ्क ठगी गरेर आएको रवि लामिछाने पनि भनियो, अमेरिकाकै जिम्मेवारी वहन गर्न नेपालमा आएको हो भनेर पनि भनियो। तर रवि लामिछानेले नेपालको हित बाहेक, नेपाली जनताको हित बाहेक अरू कुनै पनि आशंका गर्नुपर्ने खालका अभिव्यक्तिहरू अहिलेसम्म उनले बोलेका छैनन् र उनले दुई पटक गरेर जम्मा जम्मी 5 महिना गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने क्रममा पनि उनले आफूलाई त्यसरी विवादित हुने किसिमबाट अथवा नेपाली जनताकै विरोधी, नेपाल राष्ट्रकै विरोधी राजनीतिक व्यक्ति हो भन्ने रूपमा आफूलाई उनले स्थापित गर्ने गरिकन कुनै क्रियाकलाप गरेको पनि पाइएन। कामको आधारमा विश्लेषण गर्ने हो अथवा अभिव्यक्तिको आधारमा विश्लेषण गर्ने हो। तर अहिले रवि लामिछानेको विरुद्धमा बालेन शाहको तर्फबाट सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जसरी खनिए जेनजी आन्दोलनकै दौरानमा, त्यो गतिविधिले दर्शकवृन्द देखाइरहेको छ कि रवि लामिछानेलाई निकै गलत तरिकाले उनको चरित्र हत्या गर्ने काम भइरहेको छ। संसदीय छानबिन समितिको प्रतिवेदन मैले 50औं पटक चर्चा गरिसकेको छु। दर्शकवृन्दहरूलाई अलिकति अनौठो पनि लाग्छ होला, किन बारम्बार यही विषयमा मात्र चर्चा गर्छ यसले भनेर। तर मैले यो विषयमा तबसम्म चर्चा गरिरहनु पर्ने आवश्यकता महसुस गरिरहन्छु जबसम्म रवि लामिछानेमाथि अन्याय भएको कुरा मैले महसुस गर्छु तबसम्म यो विषयमा मैले चर्चा गर्नुपर्ने मेरो अन्तर्मनले मलाई घचघच्याइरहन्छ। के हो त रवि लामिछानेको अपराध? म ओम प्रकाश अर्यालजी अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँसँग सोध्छु, मलाई देखाइदिनुहोस् कि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण, मलाई त्यो प्रमाणको आवश्यकता छ। गगन थापाले संसदको बैठकमा जो प्रमाण भनेर कागजको चिरकटो हल्लाएका थिए, त्यो कागजको चिरकटो अहिलेसम्म कतै पनि पेश गर्न सकेनन्। न संसदमा पेश गरे, न 5वटा जिल्लामा जहाँ जहाँ अनुसन्धान भयो, कुनै अनुसन्धान भएको जिल्लामा त्यो चिरकटो पेश भयो। जो चिरकटोलाई रवि लामिछाने विरुद्धको प्रमाण भनेर 5वटा जिल्लामा अदालतहरूमा दर्ता गरिएका मुद्दाहरूमा पनि पेश गर्न सकिएको छैन। सर्वोच्च अदालतले खोजी गर्यो, संयुक्त इजलासले थुन्चेकको बहस सुन्दै गर्ने क्रममा सर्वोच्च अदालतले खोज्यो, खोइ त रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण त तपाईहरूले मिसिलमा केही पनि राख्नु भएको छैन। यो प्रश्न सोधिएको थियो, तर सरकारी वकिलले महान्यायाधिवक्ताको कार्यालयले त्यो प्रमाण पेश गर्न सकेन, बोल्नै सकेन, बहसका क्रममा न्यायाधीशको प्रश्नको प्रतिवाद गर्न समेत सकेन। त यसले स्पष्ट गरिरहेको छ कि रवि लामिछानेमाथि लगाइएको सहकारी ठगीको कुनै प्रमाण छैन। कुनै प्रमाण नभएर पनि एउटा जिम्मेवार राजनीतिक पार्टीको सभापतिलाई यस्तो खालको मिथ्या अभियोगमा जेल बस्नै पर्ने बाध्यता हुन्छ। केपी ओली नेतृत्वको सरकारले नेपाली काङ्ग्रेसको बैशाखी टेकेर चलिरहेको सरकार भएको कारणले गर्दा र उनीहरूलाई रवि लामिछानेबाट राजनीतिक प्रतिस्पर्धाको चुनौती देखा परिरहेको, उनीहरूको अस्तित्व रक्षाको सङ्कट भइरहेको, उनीहरूको मिसन 84 भन्दै जो आइरहेका थिए त्यो 84मा रवि लामिछानेको पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था हुने छैन। त्यसकारण रवि लामिछानेलाई जसरी पनि सिद्ध्याउनै पर्छ भन्ने सोचका आधारमा उनीहरू अगाडि बढेको कारणले गर्दा राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा स्पष्ट छ। किनभने बिना प्रमाणको मुद्दा छ। अर्को कुरा, मुख्य अभियुक्त को त भनेपछि जीबी राई हो। जीबी राईलाई फेला नपारेको कारणले गर्दा तपाईँले छविलाल जोशी र रवि लामिछानेलाई पक्राउ गरेर ल्याउनु भएको हो। महान्यायाधिवक्तालाई सर्वोच्च अदालतका संयुक्त इजलासका न्यायाधीशहरूले सोधेको प्रश्न थियो यो। मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा। यो प्रश्नको आशय के हुन्छ दर्शकवृन्द? गृहमन्त्री ओमप्रकाश अर्यालजीले समीक्षा गर्नुहोस्, प्रधानमन्त्री सुशीला कार्कीजीले समीक्षा गर्नुहोस्। कमसेकम कानुनको पृष्ठभूमिबाट तपाईँहरू सरकारको नेतृत्व गर्न पुग्नु भएको छ। अहिले तपाईँहरूले त सोच्नुपर्छ, फौजदारी न्यायको सिद्धान्तलाई गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। सयौं अपराधीहरू छुटुन्, सजाय मुक्त हुन्, तर एउटा पनि निरपराध व्यक्तिले सजायको भागीदार बन्नु नपरोस्, सजाय भोग्नु नपरोस्। यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्तबाट सरकारको नेतृत्वमा पुग्नुभएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की गाइडेड हुने कि नहुने? कानुन पढेका व्यक्तित्व गृहमन्त्रीमा पुगिसकेपछि यो फौजदारी न्यायको सिद्धान्तबाट गाइडेड हुने कि नहुने? गम्भीर बन्नुहोस्, समीक्षा गर्नुहोस्। जेनजी आन्दोलनको माग एकातिर छ, तर यसको परिणाम अर्कैतिर जाँदैछ। अब अहिले अभियुक्त को हो स्पष्ट छ, तर अभियुक्तहरूकै ठुलो स्वर भइरहेको छ, आवाज ठुलो भइरहेको छ, उनीहरूको हुङ्कार बढ्दै गइरहेको छ। यसले के देखाउँदैछ त भनेपछि फेरि पनि हुने भनिएको संसदीय निर्वाचनमा यिनीहरूकै वर्चस्व हुने हो, यिनीहरू नै सरकारको नेतृत्वमा पुग्ने हुन् र यिनीहरूकै निरन्तरता हुने हो र भ्रष्टाचारको निरन्तरता हुने हो, लुट खसोटको निरन्तरता हुने हो, अनि यिनीहरूकै सन्तानहरूको विलासी जीवनको निरन्तरता हुने हो। के जेनजीका भाइ बहिनीहरूको यही थियो परिकल्पना, यही थियो माग, यही थियो चाहना, यही थियो जेनजी आन्दोलनको एजेन्डा? सबैले गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। जेनजी आन्दोलन फेरि पहिलेको भन्दा आक्रामक भएर अगाडि जान नपरोस्, त्यसतर्फ सबै सचेत बन्नुपर्छ। जेनजी आन्दोलनलाई अरूले नै कब्जा गरेर गलत परिणाम निकाल्ने प्रयास भइरहेको छ, त्यसतर्फ जेनजी आन्दोलनमा लागेका भाइ बहिनीहरू पनि सबै सचेत बन्न जरुरी छ, सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।